अरिष्टासुर मारे नारद भन्छन् कंसलाई। वासुदेवका पुत्र राम कृष्ण दुवैलाई। थाहा पाई अक्रूरलाई लिन पठाए। राम कृष्ण मार्न भनी केसी खटाए। कृष्णबाट केसी मरो नारद भेट्न आए। मथुराको हालखबर सबै बताए। बेमासुरले लगेछ साथी सबै चोरी। मार्नुभयो श्रीहरिले गयो संसार तरी। अक्रूर गए हरिलाई लिन गोकुलमा। राम श्याम दर्शन पाई शुद्ध भयो आत्मा। नगएमा मथुरामा भन्छन् अक्रूरले। वसुदेव र देवकीलाई मार्छ कंसले। कृष्ण जाने मथुरा भन्ने थाहा पाए। नन्द बाबा यशोदा मैया गोपीहरू रोए। राम श्याम रथमा अक्रूर नुहाल्नु गएछन्। वैकुण्ठको हरिधाम दर्शन पाएछन्। अक्रूर भन्छन् हात जोडी नारायण हरि, सबको आत्मा हजुरलाई चिनौ कसरी। दर्शन पाए गर्नुहोस् मेरो आत्मा उद्धार। प्रभु बिना संसारमा अर्को को छ र। धोबी कुटी वस्त्र लुटी सुचितकारको घरमा। खुसी भई लुगा सिलाउन जान्छन् राम श्याम। लुगा लगाई माली घरमा गई माला लाए। मालीलाई भागवतको भक्ति ज्ञान दिए। कुप्री बाङ्गी कुबिजालाई राम्री बनाएर राम कृष्ण जानुभयो धनुष भएतिर। आउनुभयो श्रीकृष्ण धनुष भाँचेर। मुसु मुसु हाँसेर छमछम नाचेर। धनुष भाँची रङ्गशालातिर जानुभयो। कुवलया हात्तीलाई मारिदिनु भो। चाँडोको मुष्टिक आई भन्छन् कुस्ती खेलाउन। महाराज कंसलाई खुसी पाराउन। चाँडुक मारे मुष्टिक मारे मारे कंसलाई। माता पिता उद्धार गरे झ्यालखानामा आए। वासुदेव र देवकीको काखमा बस्नुभयो। माता पिता दुवैको आँसु पुस्नुभयो। व्रत बन्द भयो आज विद्या पढ्नलाई। सन्दीपनी गुरु कहाँ गए दाजुभाइ। विद्या पढे गुरु पुत्र बचाइदिनु भो। पुत्र पाई सन्दीपनी खुसी हुनुभयो। आफ्ना भक्त उद्धवलाई भन्छन् भगवान, ब्रजमा गई सबलाई देऊ भागवतको ज्ञान।
हरि आज्ञा पाई उद्धव ब्रजधाम गए। नन्द बाबा यशोदा मैया धेरै खुसी भए। गोपिनीले भ्रमरको गीत गाउँछन्। श्रीकृष्णको वियोगमा धेरै रोएछन्। उद्धवले भागवतको ज्ञान सुनाए, उद्धवले भागवतको ज्ञान सुनाए, गोपिनीले भागवतमै हरिदर्शन पाए। नारायण कुबिजाको घरमा जानुभयो, माया गरी कुबिजालाई खुसी पार्नुभयो। भक्ति भगवान दुवै आज एउटै भएछन्। बिदा भई अक्रूर घरमा प्रभु गएछन्। सेवा पूजा अक्रूरको पाएपछि उहाँ अक्रूरलाई पठाउनुभयो हस्तिनापुरमा। कुन्ती पाण्डव कौरव भेटी अक्रूर फर्किआए। पञ्च पाण्डवको हाल खबर सबै बताए। मार्छु भन्दा बलरामले जरासन्ध भागे। 3 करोड सैनिकले कालै बनाए। भागे जस्तै गरी कृष्ण गए बद्रीतिर। कालयवन पछि पछि गए त्यतैतिर। मुचुकुन्द राजालाई कृष्ण भन्ने ठाने। पाउले हानो उनले हेर्दा भए खरानी। बलराम रेवतीको बिहे हुन गयो। रुक्मिणीले श्रीकृष्णलाई चिठी लेख्नुभयो। पत्रबाट रुक्मिणीले कृष्ण बोलाइन्। आफ्नो आत्मा श्रीकृष्णमा लगी चढाइन्। रुक्मिणीले भगवतीको पूजा गरेकी स्वयंवर मण्डपमा आउन लागेकी। हातमा समय रुक्मिणीलाई रथमा राख्नुभयो। नारायणले रुक्मिणीको हरण गर्नुभयो। शिशुपाल पक्ष राजा युद्ध गर्न आए। चारैतिर मुन्डाएर रुक्मी भगाए। रुक्मिणी र कृष्ण दुवै लक्ष्मी नारायणको दिव्य धाम द्वारकामा आज विवाह भयो। श्रीकृष्ण र रुक्मिणीको विवाह हुने बेला ऋषि मुनि भक्तजनको ठुलो लागो मेला। रुक्मिणीमा गर्भ रह्यो जन्मे प्रधुम्न। सम्भासरले बोकी लग्यो समुद्रमा फाल्न। माछाबाट पाइछन् मायावतीले। सम्भासुर मारिदिए तिनै प्रधुम्नले। मणि चोरको प्रायश्चित्त गर्छु भनिकन सत्राजितले कृष्णलाई दिए सत्यभामा। जाम्बवानले श्रीहरिलाई जाम्बवती दिए। रुक्मिणीको रूप बनाई बिहे गरिलिए। सत्राजित मारिदिए शतधन्वाले। रोइन् धेरै पिरमानी सत्यभामाले। सत्यधन्वा कृष्णबाट मरिगएछ। अक्रूरले मणि ल्याई दिनुभएछ। अष्टलक्ष्मी नारायणका आठै पत्नीहरू रुक्मिणी र सत्यभामा जाम्बवतीहरू। कालिन्दी र मित्रविन्दा सत्य अनि भद्र श्री लक्ष्मण आठै लक्ष्मी भए हरिका। ज्योतिषपुरको भौमारी 16,100 कन्या ग्रहण गरे। स्वर्गबाट पारिजात ल्याए द्वारकामा। पारिजात पाई खुसी भइन् सत्यभामा। रुक्मिणीमा ठट्टा गर्नु हुन्छ नारायण। शिशुपाललाई छाडी ममा किन दियो मन। रोइन् आज रुक्मिणी डाको छोडेर। सम्झाउनु भो प्रभुजीले आँसु पुछेर। 16,100 रानीहरूबाट 10 भाइ छोरा एउटी छोरी जन्मे सबैबाट। रुक्मीलाई मारिदिए बलभद्रले। रोचनलाई बिहे गरे अनिरुद्रले। उषा देख्छिन् सपनामा एउटा मान्छे आयो। त्यही मान्छेले आफूलाई पत्नी बनायो। चित्रलेखा चित्र कोर्दै द्वारकामा गइन्। अनिरुद्ध ल्याएर उषालाई दिइन्। बाणासुरले पाता कसे अनिरुद्रलाई। हरिहरको हुन गयो ठुलो लडाए। बाणासुरलाई जितेर उषा साथमा लिए। शिवसँगै बिदा भई आए द्वारावती। सोले छेपाराको रूप लिएछ। श्रीहरिले नृसिंहलाई उद्धार गरेछ। सबैलाई सम्झाएर ब्रह्म सोहो विष। जसको पेटमा पसो उसले गर्छ अहित। बलराम जानुभयो आज वृन्दावन। नन्द बाबा यशोदाको खुसी भयो मन। वनमा गई साथीसँगै राम जानुभयो। पानी पिउन यमुनालाई तान्न थाल्नुभयो। वासुदेव मै हुँ भन्दै पौण्ड्रक अघि सर्यो। सेनाली द्वारकामा ठुलो युद्ध गर्यो। पौण्ड्रक मारे सुदर्शन चक्र चलाए। त्यही चक्रले आयसी दिए जलाए। दुविध र बलराम ठुलो युद्ध गरे। धेरै वृक्ष उखलेर त्यसले मर्नु पर्यो। शेष नारायण हलो मुसल चलाए। मार्नु भयो ज्यादै ठुलो ढेँडो बाँदरलाई। साम्ब गई दुर्योधनकी पुत्री हरेछन्। कौरवले साम्बलाई जेलमा थुनेछन्। दुर्योधनको निन्दा सुनि बलराम जागे। समुद्रमा हस्तिनापुर डुबाउन लागे। एउटै प्रभु 16,108 रानी। नारद आए श्रीकृष्णको दर्शन पाऊँ भनी। 16,108 घरमा पुग्छन्। सबै घरमा भगवानको दर्शन पाउँछन्। ब्रह्म मुहूर्तमा हरि सोहम ब्रह्म ध्यान गर्नुहुन्थ्यो ब्रह्मचित भगवानको ज्ञान। धर्मराज युधिष्ठिरको राजसूय यज्ञमा निम्ता दिन देवर्षि आए द्वारकामा। निम्ता पाई हस्तिनापुर कृष्ण जानुभयो। धर्मराजले भगवानलाई स्वागत गर्नुभयो।
भीष्म अर्जुन चारै भाइ चारै दिशा गए। राजाहरू जितेर धेरै धन ल्याए। धर्मराज भन्छन् भक्ति पाऊ प्रभुको, राजसूय यज्ञ गर्ने मेरो इच्छा भो। जरासन्धसँग गई गदा युद्ध गरे, मारिदिए भीमसेनले जरासन्ध मरे। 20,800 राजाहरूलाई दर्शन दिए श्रीहरिले झ्यालखानामा गए। राजाहरू सबैलाई लिकन साथमा सहदेवलाई राज्य दिए धन्य परमात्मा। अग्रपूजा श्रीकृष्णको गरे धर्मले, निन्दा गरे रिसाएर शिशुपालले। चक्र छोडी नारायणले लिए त्यसको प्राण, मुक्त भई शिशुपाल गए हरिधाम। त्यो यज्ञमा दुर्योधनलाई धेरै ईर्ष्या भयो। दुर्योधनका दुवैपट्टि नेत्र ज्योति गयो। हिँड्दा हिँड्दै झुकेर त्यही लडेछन्। भीमसेन र द्रौपदीले हाँसो गरेछन्। दुष्ट राजा शाल्वले शिव कृपा पायो। विमानमा बसेर युद्ध गर्न आयो। युद्ध गर्दा प्रद्युम्नले 28 दिन बित्यो। द्वारकामा बस्नेलाई त्यो पापीले जित्यो। लागि आखिरमा कृष्ण आएर सुदर्शन चक्र चलाई हातमा लिएर त्यही चक्रले प्रहारले दुष्टलाई मारे। खुसी भई द्वारकामा बस्नुभयो हरे। दन्तवक्र विदुरथ युद्ध गर्न आए। श्रीकृष्णको हातबाट परमधाम गए। तीर्थ गर्दै नैमिषारण्यमा गए बलराम। अनन्तले हर्नुभयो सुतजीको प्राण। सुत मारी तीर्थहरू सबै घुमेर सङ्कर्षण पाल्नुभयो द्वारकातिर। कथा भागवतको ज्ञान यज्ञको परिपूर्ण गर्नुभयो सबै तीर्थको। श्रीकृष्णका साथी थिए मित्र सुदामा। श्रीहरिको दर्शन गर्न आए द्वारकामा। ब्राह्मणलाई बसालेर सुनको सिंहासनमा पाउ धुन्छन् सुदामाको श्रीमन्नारायण। ब्राह्मणलाई बसालेर सुनको सिंहासनमा पाउ धुन्छन् सुदामाको श्रीमन्नारायण। श्रीहरिले सुदामाको चिउरा खानुभयो। सुदामालाई राज्य लक्ष्मी अर्पण गर्नुभयो। हरि कृपा पाई फर्के दुखी ब्राह्मण। ब्राह्मणानन्द आत्मानन्द मनमा लिकन कुरुक्षेत्र गए हरि ग्रहण नुहाउनलाई। सबैजना खुसी भए हरि दर्शन पाए। यशोदाले रामकृष्ण काखमा राख्नुभयो, मिठो माया दिएर चुम्बन गर्नुभयो। वर्गवासी सबले पाए दर्शन हरिको। मानव जीवन सफल गरे जन्मैभरिको। कुरा गर्छन् द्रौपदी र श्रीकृष्णजीका रानी। भए जति सबै भने जीवन कहानी।
गरे ऋषि महर्षिले कृष्ण दर्शन, गर्नुभयो प्रभुजीले ब्राह्मण पूजन। वासुदेवले यज्ञ गरे भागवतको, शब्द ब्रह्म ज्ञान रूप नारायणको। आफ्नी आमा देवकी खुसी पार्नलाई भगवान ल्याउनुहुन्छ आफ्नो दाजुहरूलाई। जति थिए कंसासुरले अघि मारेको, आमालाई खुसी पारी धाम दिनुभयो। तीर्थ गर्दै द्वारावती आए अर्जुन, सुभद्रालाई आजै गरे यिनले हरण। खर रूपी अर्जुन थिए बलराम आगो, पानी रूपी श्रीकृष्णले रक्षा गर्नु भएको। राजा जनक श्रुत देवा ब्राह्मण घरमा जानुभयो श्याम सुन्दर दुवै भक्त कहाँ। सुन कथा परीक्षित भागवतको, चार वेद तुति गर्छन् नारायणको। नित्य निरञ्जन प्रभु ब्रह्म निर्गुण, बेलले सधैँ भागवतको गर्छन् भजन। वृकासुरले मार्न खोज्यो भोलनाथलाई, त्यसैलाई भस्म पारे नारायण आई। परीक्षामा भृगुपाद प्रभु हृदयमा नारायणले राख्नुभयो ब्राह्मणको मान। द्वारकामा ब्राह्मणका छोरा सबै मरे, बचाउन नसकी अर्जुन छक्क परे। महावैकुण्ठको दर्शन दिई अर्जुनलाई, त्यहीँबाट बचाइदिए ब्राह्मण छोरालाई। महावैकुण्ठको दर्शन दिई अर्जुनलाई। कृष्ण वंशी यति भए गन्न सकिएन, कति भए कति भए गन्नै सकिएन। 1,28,00,000 गुरुहरू छन्, धेरै भए यदुवंशी कसले गन्न सक्छन्। इति दशम स्कन्ध समाप्तः।